के तपाईले कहिले एउटा नराम्रो निर्णयले क्रमशः बढ्दै गएर विनाशकारी परिणामहरूको हिम पहिरो जस्तो असर पारेको देख्नुभएको छ? आजको दोस्रो शमूएलबाटको खण्डले राजा दाऊदको परिवारको इतिहासको एक अन्धकारमय अध्याय उजागर गर्छ, एउटा दुखद कथा जसले देखाउँछ कि नियन्त्रण नगरिएको पापले कसरी परिवारलाई चुड्याउन सक्छ। यो खण्डको मूल सत्य गम्भीर छ। जब हामीले पापको सामना गरेर त्यसलाई सही तरिकाले समाधान गर्न असफल हुन्छौँ, त्यसले प्राय अझ ठूलो पाप र अझ विनाशकारी परिणामहरू निम्त्याउँछ। यो कथाले पीडादायक रूपमा देखाउँछ कि कसरी एक हिंसात्मक कार्यले बदला, घृणा र टुटेका सम्बन्धहरूको शृङ्खला सुरु गरिदिन्छ, जसको असर पुस्तौँसम्म पर्न सक्छ। कथाको सुरुवात दाऊदको जेठो छोरा अमनोनबाट हुन्छ, जो आफ्नी सौतेनी बहिनी तामारप्रति अत्यधिक आसक्त हुन्छ। यो प्रेम थिएन, यो त प्रेमको नक्कलमा लुकेको वासना थियो। अमनोनको सल्लाहकार योनादाबले तामारलाई एक्लै पार्ने क्रूर योजना बनाउन उसलाई सहयोग गर्छ। त्यसपछि जे हुन्छ त्यो हृदयविदारक छ। अमनोनले आफ्नी बहिनीलाई बलात्कार गर्छ र त्यसपछि एक अचम्मको मोडमा उसको प्रेम घृणामा बदलिन्छ। उसले तामारलाई फोहोर झैँ फ्यालिदिन्छ, जसले उनलाई पूर्ण रूपमा टुटेको र एक्लो बनाउँछ। पछि जे हुन्छ त्यसले देखाउँछ कि कसरी विनाशकारी र सम्बोधन नगरिएको पापले गहिरो असर पार्न सक्छ। दाऊदले तामारसँग भएको घटनाको बारेमा सुनेपछि क्रोधित हुन्छन्, तर उनी त्यत्तिकैमा रोकिन्छन्। उनले कुनै कारबाही गर्दैनन्। किन? सायद बतसेबासँगको आफ्नै पछिल्लो पापले उनलाई आफ्नै छोरालाई न्याय गर्ने अधिकार छैन भन्ने महसुस गरायो। तर उनको मौनताले एक खतरनाक खालीपन सिर्जना गर्यो र तामारका सहोदर दाजु अब्शालोमले आफ्नै तरिकाले न्याय गर्न अघि बढे। 2 वर्षसम्म उनले आफ्नो घृणालाई मनमा राखे र बदला लिने योजना बुन्दै बसे। परिवर्तन अन्ततः त्यो हुनेवाला छैन। अमनोनको हत्या गर्नु। अब यहीबाट भजन 14 एकदमै मिलेर आउँछ। यसले त्यो मूर्खको कुरा गर्छ जो भन्छ कि परमेश्वर छैन, जसका कामहरू घृणित र भ्रष्ट छन्। हामीले यो कुरा अमनोन र अब्शालोममा प्रत्यक्ष देखिरहेका छौँ, जहाँ दुवैले आफ्नै आँखामा ठिक लाग्ने कुरा गरे, परमेश्वरको बाटो पछ्याउने सट्टा। तर यहाँ एउटा गम्भीर पक्ष छ। भजनले हामीलाई यो पनि सम्झाउँछ कि पाप गर्ने सम्भावना हामी सबैमा हुन्छ। यसले स्पष्ट रूपमा भन्छ कि कोही पनि असल काम गर्ने छैन। हो, एकजना पनि होइन। त्यसबारे सोच्नुहोस्। हामी सबैमा यो पापी स्वभाव छ जुन आदमबाट पुस्ता दर पुस्ता सरेको हो। म निश्चित छु दाऊदले कहिल्यै कल्पना पनि गरेका थिएनन् कि उनका आफ्नै छोरा अमनोनले यति भयावह अपराध गर्नेछ। म तपाईलाई एउटा शक्तिशाली कुरा बाँड्न चाहन्छु जुन मैले यो सत्यबारे एक साथीबाट सिकेँ। उनी प्रार्थना र उपवासको लागि केही समय मरुभूमिमा गए र परमेश्वरसँग आफ्नो जीवनमा परिवर्तन आवश्यक भएको कुनै कुरा देखाउन प्रार्थना गरे। जब उनी फर्किए, मैले उनलाई सोधेँ कि परमेश्वरले उनलाई के देखाउनुभयो। उनको उत्तरले मलाई साँच्चै छोयो। उनी भन्थे, तिमीलाई थाहा छ, म पहिले भयानक पापहरूको बारेमा सुन्दा सोच्थे, म त यस्तो कहिल्यै गर्दिन। तर परमेश्वरले मेरो हृदयमा बोल्नुभयो र भन्नुभयो, तिमीले अब कहिल्यै यस्तो भन्न पाउँदैनौ। तिमीले भन्न सक्ने एकमात्र कुरा हो, परमेश्वरको अनुग्रहले मात्र म यस्तो कहिल्यै गर्दिन। किनभने तिमीको शरीरमा कुनै पनि असल कुरा बस्दैन। तिमी कुनै पनि पाप गर्न सक्षम छौ। तिमीले लड्नबाट जोगिन म र मेरो अनुग्रहमा भर पर्नै पर्छ। त्यसपछि कथा फेरि एउटा दुखद मोडमा पुग्छ। अब्शालोम निर्वासनमा जान्छन् तर अन्ततः घर फर्कन्छन्, योनादाबले एक बुद्धिमानी महिला मार्फत गरेको चलाखीपूर्ण चालको कारणले गर्दा। तर समस्या यहाँ छ। अब्शालोम शारीरिक रूपमा यरूशलेम फर्किए तापनि उनको बुबासँग कहिल्यै साँचो मेलमिलाप भएन। परिस्थिति यति बिग्रियो कि अब्शालोमले आफ्नो बुबाको ध्यान खिच्न योनादाबको खेत जलाइदिनु पर्यो।
हो, यो खण्ड दाऊद र अब्शालोम बीचको चुम्बनसँगै समाप्त हुन्छ, तर यो केवल देखाउनको लागि हो। साँचो समस्याहरू कहिल्यै समाधान गरिएनन् र हामीलाई थाहा छ, यसले अझै खराब अवस्थातर्फ लैजान्छ। अब्शालोमले आफ्नो बुबा विरुद्ध गरेको विद्रोह। अब हामीले यो कुरा आजको हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ त? पापपूर्ण इच्छाहरूले तपाईलाई नियन्त्रण गर्न थाल्नु अघि नै तिनीहरूलाई समाधान गर्नुहोस्। तपाईको लागि अनुग्रह र विजय प्रदान गर्न परमेश्वरमा भर पर्नुहोस्। विगतका असफलताहरूले तपाईलाई आफ्नो परिवारमा भएका गलत कुराहरू समाधान गर्नबाट रोक्न नदिनुहोस् र बुझ्नुहोस् कि अधुरो मेलमिलापले प्राय थप समस्याहरू निम्त्याउँछ। बुझ्नुहोस् कि बदला लिनु भनेको हिंसाको चक्रलाई निरन्तरता दिनु हो। अन्याय देख्दा कारबाही गर्नुहोस्। मौन बस्नु भनेको अझ धेरै क्षति हुन दिनु हो। साँचो मेलमिलापको खोजी गर्नुहोस्, केवल सतही शान्तिको होइन। नमिलेको पारिवारिक द्वन्द्वले आउने पुस्तालाई असर गर्न सक्छ भन्ने कुरा सम्झनुहोस्। दाऊदको परिवारको कथाले हामीलाई देखाउँछ कि परमेश्वरले छान्नुभएको मानिसहरूले पनि विनाशकारी गल्तीहरू गर्न सक्छन्, तर यसले हामीलाई यो पनि सम्झाउँछ कि पाप र अन्यायको सामना कसरी गर्ने भन्ने कुरा हाम्रो रोजाइमा निर्भर छ। हामी परमेश्वरको न्याय र मेलमिलापको बाटो रोज्न सक्छौँ वा हामी बदला र तितोपनको आफ्नै बाटो पछ्याउन सक्छौँ। त्यो छनौटको परिणाम आउने पुस्तासम्म हाम्रा परिवारहरूमा प्रतिध्वनि हुनेछ।